आउनुहोस्, आजको वचनको खण्ड हामीले मत्तीको 17 अध्यायको 1 देखि लिएर 5 पदलाई हामीले छानेका छौँ। आज यसबाट परमप्रभु हाम्रो बीचमा केही कुरा गर्न चाहनुहुन्छ। मण्डली परिवार र विश्व मण्डली परिवारलाई आजको वचनको सेवामा स्वागत गर्न चाहन्छु। माथि शीर्षकमा लेखिएको छ येशूको रूप परिवर्तन। यसरी लेखिएको छ, यसको 6 दिनपछि येशूले पत्रुस, याकूब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानुभयो। तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँका वस्त्र प्रकाश झैँ सेता भए। अनि मोशा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे। पत्रुसले येशूलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ। तपाईँको इच्छा भए म 3वटा वासस्थान बनाउनेछु, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैजनालाई आशिष मिलोस्। आजको घटना जब रूप परिवर्तनको डाँडामा जब येशू प्रार्थना गर्न जानुहुन्छ, त्यति बेला उहाँले आफ्ना चेलाहरूलाई पनि लिएर जानुहुन्छ। अनि त्यहाँ एउटा अचम्मको घटना हामी घटेको देख्दछौँ। त्यहाँनिर येशू प्रभु अनि त्यहाँ प्रार्थना गरिरहँदा उहाँको रूप चाहिँ परिवर्तन भयो, उहाँको चेहरा परिवर्तन भयो। अनि उहाँको चेहरा सूर्य झैँ चम्को भन्छ बाइबलले। अनि उहाँको कपडा, उहाँको वस्त्र चाहिँ सेतो भएर परिवर्तन भयो, उहाँको चेहरा पनि परिवर्तन भयो, उहाँको लगाइएका वस्त्र पनि परिवर्तन भयो। अनि त्यहाँनिर अचम्मको घटना घट्छ, मोशा र एलिया उहाँसँग बात गरिरहेको देखा पर्छ। अचम्म तरिकाले उहाँका चेलाहरूले यो दृश्यलाई अवलोकन गरिरहेका हुन्छन्। त्यति नै बेला अनि अचम्म तरिकाले अनि पत्रुस अलि बाठो मान्छे, पत्रुस अलि जान्ने हुन मन पराउने व्यक्ति, अनि अचम्म तरिकाले त्यो सबै बोल्दै गरेको अनि सुन्छन्। त्यो परिस्थिति र त्यो घटना जब अनि पत्रुसले देख्दछ, अनि पत्रुसले भन्छ, प्रभु यहाँ एउटा 3टा घर बनाऊ, एउटा तपाईँको निम्ति, एउटा एलियाको निम्ति, एउटा अनि मोशाको निम्ति भनेर उनले प्रश्नोत्तर राख्दछन्। अनि जब यो कुरा राख्दै गर्दा अचम्म तरिकाले त्यहाँ एउटा बादल देखा पर्छ है, त्यहाँ एउटा चम्किलो बादलले ढाक्छ त्यो ठाउँमा। अनि अचम्मको घटनाको माहौल त्यहाँ बन्दछ। अनि त्यो बादलबाट एउटा आवाज आउँदछ। त्यो आवाज चाहिँ पिताको आवाज हो। अनि त्यो आवाजले भन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु, यिनको कुरा सुन। येशू प्रभुको बप्तिस्मामा पनि एउटा बादलमा एउटा आवाज आएको थियो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अनि आज दोस्रो पटक फेरि बादलमा पिता आफ्नो पुत्रसँग र आफ्नो पुत्रसँग भएका चेलाहरूसँग बोल्नु हुँदैछ। यो घटनामा धेरै प्रवचनहरू हुन सक्छन्, त्यसकारण यो घटनाबाट आज म तपाईँलाई के कुरा सिकाउन, सुन्न, बुझाउन चाहन्छु भने, त्यहाँ मोशा एलिया बडो रमणीय, बडो अचम्मको दृश्य पत्रुस यूहन्नाले देखिरहेका छन्। तर पत्रुसले प्याच्च बोल्छन्, प्रभु यहाँ 3टा वासस्थान बनाऊ, यो ठाउँ बडो अचम्मको रहेछ, यो ठाउँ बडो अद्भुत रहेछ, अबदेखि हामी यही ठाउँलाई नै आफ्नो घर बनाएर बसौँ भनेर पत्रुसले येशूलाई सजेस्ट गरेको अथवा सिकाएको हामी देख्दछौँ। के प्रभुलाई सिकाउन आवश्यक छ? के बीचमा प्याच्चै बोल्नु आवश्यक छ? के प्रभुलाई मार्गनिर्देशन गर्नु आवश्यक छ? के परमेश्वरलाई सिकाउनु आवश्यक छ? यहाँ कतिपटक हामी हाम्रो मण्डलीमा, हामी ठाउँमा हामी धेरै पटक चाहिँ हामी धेरै कुरा बोल्ने गर्दछौँ। हामी सुन्ने कुरालाई भन्दा बोल्ने कुरालाई बढी प्राथमिकता दिने गर्दछौँ। हामी गएको हप्ता वचनबाट सुन्दै थियौँ, परमेश्वरको वचन सुन्ने कान, परमेश्वरको आवाजलाई सुन्ने कानको खोजी परमप्रभु गर्दै हुनुहुन्छ। अनि आज यहाँ स्वर्गले, पिताले पुत्र येशूसँग भएका चेलाहरूलाई उहाँले भन्दै हुनुहुन्छ, मेरा प्रिय पुत्रसँग म अति प्रसन्न छु, यिनका कुरा सुन। आमेन भन्नुहोस् त। येशूका कुरा सुन, येशूका कुरा सुन।
हामीले कतिपटक हामी जान्ने भएर बोल्छौँ, कतिवटा हामी कुरा सिकाउन खोज्छौँ, हामी सुन्न तयार हुँदैनौँ, बुझ्न तयार हुँदैनौँ, सिक्न तयार हुनु हुँदैनौँ, जान्न तयार हुँदैनौँ। तर धेरै पटक हामी सिकाउनु मन पराउँछौँ, कतिपटक हामीलाई बोल्नु मनपर्छ, कतिपटक हामीलाई शिक्षक बन्नु मनपर्छ, कतिपटक हामीलाई जान्ने भएर मै जान्ने भनेर बोल्नु मनपर्छ। तर वास्तवमा यहाँनिर पत्रुसले येशूलाई सिकाइरहेका छन्, तर स्वर्गले एउटा आवाजले भन्छ, यिनका कुरा सुन, येशूका कुरा सुन, स्वर्गका कुरा सुन, पिताका कुरा सुन। हामी कसको कुरा सुन्ने? यस पृथ्वीमा हामी कसका कुरा सुनिरहेका छौँ? कसको कुरा सुन्दा हाम्रो जीवनमा परिवर्तन आउँछ? कसका कुरा सुन्दा हामी मौलाउँछौँ? कसका कुरा सुन्दा हामी ज्ञान र बुद्धि प्राप्त गर्छौँ? कसका कुरा सुन्दा हाम्रो जीवनमा प्रगति र आशिष आउँदछ? अनि आज सबैभन्दा बढी यदि तपाईँले कसैको कुरा सुन्नु हो भने त्यो चाहिँ प्रभु येशूको कुरा सुन्नुपर्छ। प्रभु येशूको कुरा सुन्नुपर्छ। जब प्रभु येशूको कुरा जब हामी सुन्दछौँ नि, हाम्रो जीवनमा कहिले पनि धोका हुँदैन। येशूका कुरा सुन्नु एउटा साँचो क्रिस्चियनको राम्रो नमुना पनि हो। प्रार्थनाको दुईटा पाटा हुन्छ। एउटा प्रार्थना गर्नु गर्नु आफ्ना कुराहरू राख्नु राख्नु, अर्को कुरा आफ्ना प्रार्थनाका जिज्ञासा राखिसकेपछि उहाँको कुरालाई रिप्लाईलाई सुन्नु। प्रार्थनाको जहिले पनि दुईटा पाटो हुन्छ। हामीले एउटा प्रार्थनाको विषयका जानेका छौँ, प्रार्थना गरे गरे आमेन गर्यो हिँड्यो, हो त्यो नराम्रो प्रार्थना त होइन, तर प्रार्थनाले त्यति बेला मात्र पूर्ण पाउँदछ जति बेला हामी आफ्ना प्रार्थनाहरू राख्छौँ र उहाँलाई कुर्छौँ, उहाँको आवाजलाई सुन्छौँ। दाउदको मजाको बानी तपाईँ सुन्नुहुन्छ? हरेक घटनामा हरेक कुरामा जब प्रार्थना गर्दथे दाउदले, अनि प्रार्थना गरेपछि प्रभु तपाईँ केही भन्नुहुन्छ, अनि उनको आवाजलाई सुन्दथे, उहाँको मार्ग निर्देशनलाई सुन्दथे, उहाँले के मर्जी हुन्छ, उहाँले के भनिबक्सन्छ भन्ने कुरामा कान लगाउँथे। साँचो क्रिस्चियन, साँचो प्रार्थनाको योद्धाले जहिले पनि उहाँको कुरालाई सुन्दछ। स्वर्गले पनि, पिताले पनि आज पुत्रका छेउमा भएका चेलाहरूलाई तपाईँ र मलाई आज उहाँले भन्न चाहँदै हुनुहुन्छ, हामी धेरै सिक्ने, धेरै सिकाउने भन्दा पनि हामी धेरै सुन्ने कुरामा हामी विश्वस्त हुनुपर्दछ। सुन्ने कुरासँग एकदमै बाइबलले एकदमै धेरै कुराहरू हामी पुरानो करारमा गएको हप्ता पनि हामी हेर्दै थियौँ। अनि येशूले पनि प्राय उहाँको कुरा सुन्नुहुन्थ्यो, स्वर्गको कुरा सुन्नुहुन्थ्यो। प्राय येशू म्याक्सिमम समय एकान्त समय उहाँ प्रार्थनामा बिताउनुहुन्थ्यो। अनि एकान्तमा जानुको मतलब हुन्छ आफ्ना कुराहरू राख्नु र पिताको कुरा सुन्नु। आज हरेक इसाईले, हरेक परमेश्वरका जनले आफ्नो घरमा, आफ्नो एकान्त कोठामा अनि प्रार्थनामा उहाँको कुरा सुन्नु बिताउनु पर्ने आवश्यक छ। आज प्रार्थना गर्ने मान्छे त छन्, तर उहाँको कुरा सुन्ने मान्छे छैनन्। प्रार्थना गर्ने योद्धाहरूको कमी छैन पृथ्वीमा, तर उहाँको कुरा सुन्ने र उहाँको कुरा सुने अनुसार चल्ने व्यक्तिको कमी छ। साँचो व्यक्ति त्यही हो जसले उहाँका कुरालाई सुन्छ। मैले गएको हप्ता बताउँदै थिएँ, उत्पत्तिदेखि लिएर मलाकीसम्म जब तपाईँ हेर्नुहुन्छ उहाँ बादलमा आउनुहुन्थ्यो र बोल्नुहुन्थ्यो। अब्राहमसँग, इसहाकसँग, याकुबसम्म, मोसासँग, दाउदसँग, दानियल सबैसँग प्रभु बादलमा बोल्नुहुन्थ्यो प्राय गरेर। अनि सबैजनाले आफ्नो कान लगाएर उहाँको बाणीलाई सुन्दथे र उहाँको बाणीले सुने अनुसार आफ्नो जीवनलाई मार्ग निर्देशन गर्दथे। अनि आज रूप परिवर्तनको डाँडामा येशूका नजिकमा भएका चेलाहरूलाई उहाँले भन्नुहुन्छ, यिनका कुरा सुन, येशूका कुरा सुन। येशूको कुरा सुन्दा शान्ति हुन्छ, येशूका कुरा सुन्दा मार्ग निर्देशन आउँदछ, येशूको कुरा सुन्दा जहिले पनि हामीलाई चाहिँ आशिषमा डोर्याउँदछ। लुकाको 6 अध्यायको 12 पद पढ्नुभयो भने त्यहाँ प्रभु येशू एकान्त समयमा प्राय समय उहाँ पिताको कुरा सुन्न जानुहुन्थ्यो। एकजनाले पढेर सुनाइदिनुहोस् न, लुका 6:12 तपाईँले यो खण्ड पढ्न पाउनुहुन्छ।
ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनुभयो।
जान्नुभयो, पुरै रात बिताउनु भयो। उहाँले कुनै विशेष काम गर्न जानुहुन्थ्यो नि, उहाँले पितासँग बिताउनुहुन्थ्यो। उहाँले के गर्न जान्थ्यो तपाईँलाई थाहा छ? लुका 6 अध्यायको घटना, उहाँले पुरै रात किन बिताउनु भयो तपाईँलाई थाहा छ? कसैलाई भन्नुहुन्छ पुरै रात उहाँले किन बिताउनु भयो? कसैलाई नलेज छ? ती दिनमा भनेको कारण के? किन यसुले रातभरि बिताउनु भयो? ल कसैले भन्नुहुन्छ म एउटा चक्लेट दिन्छु। उहाँ रातभरि किन पिताको घरमा, पिताको सँग समीपमा गएर उहाँले रातभरि प्रार्थना र उहाँको आवाजलाई सुन्न किन बिताउनु भयो? किन थाहा छ? यसको एउटै कारण छ।
उहाँले भोलिको दिनमा 12 जना चेला छान्दै हुनुहुन्थ्यो। आमेन भन्नुहोस्। उहाँले 12 जना चेला छान्दै हुनुहुन्थ्यो। अनि उहाँले रातभरि प्रार्थनामा, पिता भोलि मैले को कोलाई छानु, को कोलाई छान्दा राम्रो हुन्छ, को को व्यक्ति चेला बनिने योग्यका हुन्छन्, को को व्यक्तिलाई कसरी कसरी कति कति बेला छुन्नु, कसरी छान्नु, कसरी तिनलाई अभिषेक गर्नु, पिता तपाईँबाट मर्जी होस् भनेर उहाँले एकान्तमा रातभरि उहाँले पिताको कुरा सुन्नुभयो। अनि उहाँले पिताका डिरेक्सन पाउनुभयो। पिताको डिरेक्सन पाएपछि उहाँले अर्को दिन उहाँले बोलाउनु भयो। उहाँले 12 जना चेलालाई बोलाएर उहाँले प्रेरित नाम दिनुभयो। उहाँले विशेष जुनसुकै काम गर्न जानुहुन्थ्यो नि, उहाँले पिताको कुरा सुन्नुहुन्थ्यो। येशूले पिताको कुरा सुन्न आवश्यक छ, तपाईँले मैले येशूको कुरा सुन्न आवश्यक छ। हामी येशूको आवाजलाई जसले सुन्दछ नि, तपाईँले मैले गतिलो निर्णय लिन सकिरहनु भएको छैन, तपाईँलाई कसैले पनि निर्णय लिन दिन सकिरहेको छैन भने म भन्दछु उहाँको आवाजलाई सुन्नुहोस्, येशूका कुरालाई सुन्नुहोस्। येशूका कुरा जब तपाईँ सुन्नुहुन्छ नि, तपाईँले जीवनमा ठुलो निर्णय लिन सक्नुहुन्छ। आज मलाई कतिजना व्यक्तिले तपाईँ निर्णय लिइदिनुहोस् न, तपाईँले अगुवाई खोजिदिनुहोस् न, तपाईँले प्रार्थना मागिदिनुहोस् न भन्नुहुन्छ। अनि मैले उहाँलाई हप्ता दिन, 2 दिन, 3 दिन, 5 दिन मैले उहाँहरूसँग समय माग्छु। अनि मैले किन समय मागेको त भन्दा मैले पनि त पिताबाट सुन्नु पर्यो, मैले पनि त येशूसँग निर्देशन पाउनु पर्यो, मैले उहाँबाट गाइडलाइन पाउनु पर्यो, उहाँबाट ग्रिन सिग्नल मिल्नु पर्यो, उहाँको अगुवाई मैले पाउनु पर्यो। जब उहाँबाट पाइएको अगुवाईबाट आउँदछ त्यसले जहिले पनि भलाइ नै निर्माण गर्दछ। हामी धोका किन खाएको तपाईँलाई थाहा छ? उहाँको आवाजलाई नसुनेको कारणले, येशूको आवाजलाई डिरेक्सनलाई थाहा नगरेको कारणले गर्दा हामी जीवनमा कतिपटक हन्डर र ठक्कर हामीले खाएका छौँ। येशू म्याक्सिमम ठुलो काम गर्न जानुभन्दा अगाडि उहाँले पिताको कुरा सुन्न जाने उहाँको बानी थियो। आज तपाईँ र मैले बाइबल अध्ययन गरेर मात्रै पर्याप्तता छैन, प्रार्थना गरेर मात्रै पर्याप्तता छैन, सङ्गति गएर मात्रै पर्याप्तता छैन। अबको समय हामीले उहाँको अथवा येशूको कुरालाई सुन्नुपर्छ। आमेन, प्रेज the Lord. प्रभुलाई स्तुति होस्। उहाँको आवाजलाई सुन्नु पर्छ। उहाँ हामीसँग बात मार्न राजी हुनुहुन्छ। मैले भनिहालेँ, येशूले ठुलो निर्णय गर्न जानुभन्दा अगाडि उहाँले पिता कहाँ सुन्नुहुन्थ्यो। मत्ती 14:23 पनि यो कुरा उल्लेख गरिएको छ। तपाईँले मलाई पढेर सुनाइदिन सक्नुहुन्छ। मत्ती 14:23।
भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो।
वाउ, उहाँ साँझ पर्दासम्म पनि एक्लै डाँडामा हुनुहुन्थ्यो। किन? किनकि उहाँले केही डाइरेक्सन, केही निर्देशन चाहिएमा उहाँ एकान्तमा जानुहुन्थ्यो। आज मण्डलीमा नि म नडाँटिकन भन्नुपर्दा नि, आज नेपालदेखि लिएर प्राय म्याक्सिमम कुरा के भइरहेको छ भने तपाईँ बुझ्नुहोस् भने, सङ्गति गर्ने मान्छे पाइन्छ, बाइबल बोक्ने मान्छे पनि पाइन्छ, प्रार्थना गर्ने मान्छे पनि पाइन्छ, उपवास बस्ने पनि पाइन्छ, तर एकान्तमा उहाँको कुरा सुन्ने मान्छे चाहिँ एकदमै कम छ। अहिले मैले मण्डलीमा तपाईँ कतिजना उहाँको आवाजलाई सुन्ने हुनुहुन्छ भन्नु हो भने हात उठ्न पनि गाह्रो हुन्छ। किन थाहा छ? हामीले एउटा कुरा मिसिङ गरिरहेका छौँ, उहाँका कुरा सुन्ने। मैले म्याक्सिमम समय पाएँ भने कुर्सीमा एकान्तमा बसिरहन्छु, म टोलाइरहेको हुन्छु। अनि त्यो टोलाएको चाहिँ मेरो भविष्य हेर्नलाई टोलाएको होइन, मेरो विगतका नराम्रा कुरा सुन्नलाई म टोलाएको होइन। बाइबलको खण्ड पढिसकेपछि म अलि बेर टोलाइरहन्छु। त्यो टोलाउनुको मतलब हुन्छ, प्रभु तपाईँबाट मर्जी होस्, त्यो निर्देशन दिनुहोस्। मैले येशूसँग सुनेर गरेको निर्णयले नि आजसम्म धोका पाएको छैन, तर येशूसँग नसुनिकन गरेको कामबाट म धोका पाएको छु। तपाईँ के पढ्ने उहाँबाट सुन्नुहोस्, तपाईँ जग्गा किन्ने कि नकिन्ने उहाँबाट सुन्नुहोस्, तपाईँ यात्रा गर्ने कि नगर्ने उहाँबाट सुन्नुहोस्, तपाईँ उसँग बोल्न आवश्यक छ कि छैन उहाँसँग सोध्नुहोस्, उहाँसँग सुन्नुहोस्, तपाईँले क्षमा दिनुपर्छ कि पर्दैन उहाँसँग सुन्नुहोस्। एभ्रिथिङ तपाईँ जिन्दगीको जुनसुकै काममा पनि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले येशूको कुरा सुन्नुपर्छ। एक नम्बरमा। दुई नम्बरमा तपाईँका पास्टर अगमवक्ताहरूको कुरा सुन्नुपर्छ। संसारका मान्छेको कुरा, छिमेकीका कुरा जब तपाईँ सुन्नुहुन्छ नि, सानो कुरालाई पनि ठुलो बनाइदिन्छन् अनि हाम्रो जीवनमा डरले बास गर्छ अनि हामी परमेश्वरको वचनभन्दा तर्किएर बाहिर जान्छौँ। यसकारण मेरो प्रार्थना छ, आजको वचनको शीर्षक हुन्छ येशूका कुरा सुन। आज येशूको कुरा कसरी सुन्ने? येशूको कुरा सुन्नको लागि तपाईँलाई पनि एकान्त समय चाहिन्छ। आज मान्छेलाई समय नै छैन।
आज मान्छेलाई समय नै छैन। आज यस्तो युगमा मान्छे जिरहेको छ, उसँग टाइम नै छैन। सृष्टिकर्ता परमेश्वरको कुरा सुन्ने उसलाई समय नै छैन। उसलाई जागिरले तानेको छ, जिन्दगीको अगाडि बढ्ने सफलता गर्नको निम्ति उसलाई विभिन्न थोकले तानिरहेको छ, उसलाई पर्सनालिटी ल्याउन छ, ठुलो ठुलो घर बनाउन छ, पैसा कमाउन छ, इज्जत सोहरत कमाउन छ, यी सबै कुराले उसलाई तानिरहेको छ। आज समय मान्छेकोसँग समयको म्यानेजमेन्ट छैन। त्यस कारण तपाईँले मैले कुनै पनि डिसिजन लिन जाँदै हुनुहुन्छ भने सबैभन्दा राम्रो निर्णय तपाईँले कहाँ पाउनुहुन्छ भने येशूको चरणमा। येशूको चरणमा मात्रै तपाईँले सठिक निर्णय पाउनुहुन्छ अनि येशूले मात्रै तपाईँलाई सही निर्णय दिन सक्नुहुन्छ। अनि येशूको कुरो हामीले सुन्नुपर्छ। आमेन, हालेलुया, प्रभुलाई स्तुति होस्। अनि साँच्चै नै यो घटनाबाट हामी के देख्छौँ, उहाँ येशू पनि स्वयं अनि उहाँ पिताको कुरा सुन्नुहुन्थ्यो अधिकांश समय। अनि आज हाम्रो येशू चाहिँ हाम्रो हिरो हुनुहुन्छ, हाम्रो आइडल हुनुहुन्छ, हाम्रो नमुनाको अनि प्रेरणादायी प्रभु हुनुहुन्छ। अनि उहाँका कुरा हामीले सुन्नुपर्छ। जब उहाँबाट सुन्छौँ नि, तपाईँलाई बुद्धिको कमी हुँदैन, ज्ञानको कमी हुँदैन, वरदानको कमी हुँदैन, आशिषको कमी हुँदैन, मार्ग निर्देशनको कमी हुँदैन। अनि जीवनका कतिवटा क्षेत्रमा तपाईँले निर्णय गर्दै जाँदा तपाईँ टोलाउनुहुन्छ, तपाईँ निर्णय गर्न सक्नुहुन्न भने पुरै रात बिताउनुहोस् उपवासमा। तपाईँ शान्तसँग एकान्तमा गएर भन्नुहोस्, प्रभु मसँग बोल्नुहोस्, प्रभु मलाई तपाईँको आवाजलाई सुनाउनुहोस्, प्रभु म तपाईँको आवाजलाई सुन्न चाहन्छु, तपाईँबाटको निर्णय म लिन चाहन्छु भनेर जब तपाईँले भन्नुहुन्छ नि, तब मात्रै उहाँ तपाईँसँग बोल्नुहुन्छ, उहाँले तपाईँलाई केही सजेस्ट गर्नुहुन्छ। म तपाईँलाई एउटा अचम्मको घटना बताउँछु। येशू एकपटक निकै अप्ठ्यारोमा पर्नुभयो। येशू स्वयं येशू परमेश्वर पनि हुनुहुन्थ्यो भने उहाँ मानव पनि हुनुहुन्थ्यो। 100% उहाँ मानव पनि हुनुहुन्थ्यो, 100% उहाँ ईश्वर पनि हुनुहुन्थ्यो। कस्तो अद्भुत घटना। एकपटक व्यभिचारी स्त्री व्यभिचार गर्दै गर्दा पक्राउ पर्छे अनि रङ्गे हात फेला पारिसकेपछि शास्त्री र फरिसी र सदुकी र इजरायलीहरूले उनलाई लखट्दै लखट्दै ढुङ्गाले हानेर दोबाटोमा ल्याउनको निम्ति लखट्दै ल्याउँदै गर्दा येशू दोबाटोमा भेटिनुहुन्छ। अनि सबै मान्छेले चाहिँ त्यो व्यभिचारी स्त्रीलाई ढुङ्गाले हानेर मार्न लाग्दै गर्दा येशू त्यहाँ नजिकमा आउँदा शास्त्री र फरिसीले येशूलाई प्रश्न गर्छन्, हे गुरुज्यू, तपाईँ त प्रख्यात गुरु, तपाईँ त धेरै कुरा जान्ने बुझ्ने, तपाईँले भन्नुहोस्, मोसाको व्यवस्थाले भन्छ व्यभिचारी गर्ने स्त्रीलाई दोबाटोमा लगेर ढुङ्गाले हानेर मार्नु, तपाईँको निर्णय के छ? येशू एकछिन चुप लाग्नुभयो। अब के गर्ने? हो ठिकै हो भनौँ भने एउटा व्यक्तिको प्राण जान्छ। अनि येशूले निर्णय तत्काल लिन सक्नु भएन। अचम्मको प्रश्न आइदियो, शास्त्रगत प्रश्न आइदियो। यो 8 अध्यायको घटना हो, यो अचम्मको घटना। सबैले एउटा अप्ठ्यारो प्रश्न गरे येशूसँग। सुन्नुहोस् है, बडो मजा छ। अप्ठ्यारो प्रश्न गरे। मोसाको व्यवस्थाले भन्छ व्यभिचार गरेको व्यक्तिलाई भेट्यो भने त्यसलाई ढुङ्गाले हानेर मार्नु, तपाईँको राय र निर्णय के छ? यसलाई साइलेन्ट गर्नु। तपाईँको राय र निर्णय के छ? अनि येशू एकछिन चुप लाग्नुभयो। अनि उहाँ वचनमा के लेखेको तपाईँलाई थाहा छ? उहाँले बालुवामा केही लेख्नुभयो भनेको छ। ल यूहन्ना 8 अध्याय निकाल्नुहोस् त, यूहन्ना 8 अध्याय निकाल्नुहोस्। एकजनाले पढ्नुहोस् मलाई। 8 अध्यायको 6 पद, यूहन्ना 8 अध्यायको 6 पद पढ्नुहोस् त। यो प्रश्न आइसकेपछि येशूले एकछिन टोलाउनु भयो अनि उहाँले बालुवामा लेख्न थाल्नुभयो।
तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लगाउन सकिन्छ कि भनी यसो भनेका थिए।
थिए
येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो।
लेख्नुभयो। के लेख्नुभयो औँलामा? उहाँले औँलाले के लेख्नुभयो होला? किन लेख्नुभयो होला? अब उहाँले उत्तर दिनु भएन, उहाँले औँलाले लेख्न थाल्नुभयो। कस्तो अद्भुत घटना। 8 को 8 पनि पढौँ त, त्यसैको 8मा पनि पढौँ त।
अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो।
बस त्यति नै। उहाँले यो घटनामा दुई पटक घोप्टो परेर भुइँमा अब के लेख्नुभयो? उहाँले दण्ड दे भनेर लेख्नुभयो कि के लेख्नुभयो उहाँले? आजसम्म यसको पुरा अर्थ हामीले पाउन सकेका छैनौँ। अब लेख्नुको अर्थ के हुन्छ तपाईँलाई थाहा छ? येशूलाई अप्ठ्यारो प्रश्न गरियो। अब अप्ठ्यारो प्रश्नको उत्तर मान्छेसँग हुँदैन, मान्छेसँग हुँदैन। अनि उहाँले तिनीहरूलाई एकछिनको लागि होल्ड गर्नको लागि येशूले भुइँमा लेख्न थाल्नुभयो। वास्तवमा मैले बाइबल पढे अनुसार येशूले भुइँमा अरू केही पनि लेख्नु भएको होइन, उहाँले पितासँग सोध्दै हुनुहुन्थ्यो, पिता अप्ठ्यारो प्रश्न आयो, यहाँ त मोसाको व्यवस्थामा लेखिएको छ व्यभिचार गर्नेलाई हानेर मार्नु, तपाईँले के भन्नुहुन्छ भनेर उहाँ मलाई प्रश्न गरे। बडो अप्ठ्यारो अवस्थामा परेँ, मलाई केही समझमा आएन, पिता तपाईँ केही भन्नुहुन्छ कि भनेर उहाँले बालुवामा कोरे जस्तो गरेर उहाँले पिताको कुरा सुन्न थाल्नुभयो। हालेलुया। बडो अचम्मको घटना यहाँनिर छ, तपाईँ सुन्नुहोस् है। दुई पटक उहाँले घोतल लिएर बालुवामा लेख्न थाल्नुभयो। के लेख्नुभयो? केही पनि लेख्नु भएन उहाँले। उहाँले लेख्दै गर्दा, उनीहरूको ध्यान खिच्न खोज्दै गर्दा त्यो लेख्ने समयमा पितालाई उहाँले सोध्नुभयो, पिता प्रश्न अप्ठ्यारो आएको छ, के भनौँ, के गरौँ, के उत्तर दिउँ? उहाँले त्यो लेखुन्जेलसम्म पिताको कुरा सुन्दै हुनुहुन्थ्यो, पिताको आवाजलाई सुन्दै हुनुहुन्थ्यो उहाँले। अनि पिताले यसो भन्नुभयो, त्यसो भने यसो भन्न त, तिमीहरूमध्ये जो चाहिँ व्यभिचार छैन तिनीले ढुङ्गा हानेर भन्न लगाउनु नि त भनेर पिताबाट जब आवाज उहाँले थाहा पाउनुभयो, उहाँले यो उत्तर दिनुभयो। जब यो उहाँले उत्तर दिनुभयो, कस्तो मजाको उत्तर स्वर्गले पठायो। पिताले कति मजाको एन्सर येशूलाई दिनुभयो। येशूले त्यो एन्सर पिताबाट पाउनुभयो, किनकि उहाँ पितासँग कनेक्टेड हुनुहुन्थ्यो। उहाँले गम्भीर गम्भीर निर्णय लिनको लागि पिता कहाँ उहाँले सोध्नुहुन्थ्यो, उहाँले सुन्नुहुन्थ्यो पिताको कुरा, अनि उहाँले सुनेर उहाँले निर्णय गर्नुहुन्थ्यो। गएको हप्ता पनि मैले एउटा पद दिएको थिएँ, यूहन्ना 5 अध्यायतिर त्यहाँनिर लेखिएको छ, पिताले जे देखाउनुहुन्छ, पिताले जे सुनाउनुहुन्छ म त्यही नै गर्ने गर्छु। पिताले दिनुभयो भने गर्छु, यदि पिताले दिनुभयो भने गर्दैन भनेर उहाँले भन्नुहुन्छ। यो घटनामा पनि यही कुरा लागू हुन्छ। उहाँले अरू केही लेख्नु भएको होइन, एकछिनको लागि प्रश्नकर्ताहरूलाई अल्मलाउनु भएको हो उहाँले। त्यसो भने लेख्नु भएको भए त ए यहाँ मैले तिम्रो उत्तर लेखिदिएको छु भन्नुपर्ने थियो नि त। उहाँले उत्तर त्यहाँ देखाउनु भएन। लेख्दै गर्दा उहाँले के भन्नुभएको छ, पिता, उहाँको स्टाइल हो यो चाहिँ। अप्ठ्यारो प्रश्न आउँदा आवाज कहाँबाट पाउने, समस्या आउँदा आवाज कहाँबाट पाउने, उत्तर कहाँबाट पाउने, तपाईँलाई उत्तर कहाँबाट चाहिन्छ? अहिले पवित्र आत्माबाट येशूको नाउँमा हामीलाई उहाँले उत्तर र ज्ञान दिनुहुन्छ, उत्तर र ज्ञान दिनुहुन्छ। हाम्रो जीवनमा यस्ता अप्ठ्यारा परिस्थिति आउँदा तपाईँ के गर्नुहुन्छ? तपाईँले मैले येशूले जस्तै गर्नुपर्छ। फेरि भुइँमा लेख्दै अरूले प्रश्न दिन थालेपछि भुइँमा घुँडो टेकेर लेख्न थाल्नु होला, त्यसरी उत्तर आउँदैन। उहाँको स्टाइल हो यो। त्यति बेला परिस्थिति त्यस्तै थियो, के भन्ने भन्ने कुरामा। अनि येशूले केही लेखे जस्तो गरेर पितालाई भन्नुभयो, पिता यसको जवाब म के दिउँ, तपाईँ भन्नुहोस् त केही कुरा, म सुन्न चाहन्छु, मलाई भन्नुहोस् त छिटो भनेर उहाँले आफ्नो कान स्वर्गतिर ध्यान आकर्षण गराउनु भएको हो। आज तपाईँले मैले अप्ठ्यारो परिस्थितिमा तपाईँ जब पर्नुहुन्छ नि, तपाईँ कसरी जवाब दिनुहुन्छ? कसरी जवाब दिनुहुन्छ जब तपाईँमा पवित्र आत्मा हुनुहुन्न, जब तपाईँ येशूका कुरा सुन्नुहुन्न भने तपाईँलाई अप्ठ्यारो प्रश्न गर्नेहरूलाई उत्तर दिन सक्नुहुन्न। त्यो व्यक्तिले मात्रै अप्ठ्यारो प्रश्नको उत्तर दिन सक्छ जसले येशूको कुरा सुन्छ, जसले पवित्र आत्माको आवाजलाई सुन्दछ, अनि त्यो व्यक्तिले मात्रै सठिक जवाब दिन सक्छ। एकजना पास्टर चाहिँ एक दिन एउटा मण्डलीमा बोल्नको निम्ति बोलाइनु भएछ। अनि त्यहाँ गएर परमेश्वरको वचन बोल्नुभयो, बडो सामर्थ्य वचन बोल्नुभयो। अनि वचन बोलिसकेपछि ब्रेकको समयमा, सेमिनारको समयमा ब्रेकमा एकजना त्यो चर्चका एकजना व्यक्तिले प्रश्न गरेछन्, बडो अप्ठ्यारो प्रश्न गरेछन्। त्यति बेला त्यो मण्डलीका सबै व्यक्तिले चाहिँ दारी पाल्दा रहेछन् के, बुझ्दै हुनुहुन्छ, सबैले दारी पाल्दा रहेछन्। तर त्यो पास्टर जो बोलाइएको पास्टर हुनुहुन्छ नि, उहाँले चाहिँ पुरै दारी फाल्नुहुँदो रहेछ, चिटिक्क दारी फाल्नुहुँदो रहेछ। तर त्यो मण्डलीका व्यक्तिहरूले पास्टरले दारी पालेको कारण त्यो इलाकामै सबैले दारी पाल्दो रहेछन्, कसैले पनि परमेश्वरको सेवकले दारी फाल्दो रहेनछन्। तर उहाँ दारी फालेको व्यक्ति आउँदाखेरि त्यहाँको मान्छे अचम्ममा पऱ्यो, अरे पास्टरको त दाढी हुन्छ, सेतो दाढी हुन्छ, दारी फाल्नु हुँदैन, यस्तो कुराहरू त्यहाँका व्यक्तिहरूको मगजमा रहेछ। त्यसलाई काटे हुन्छ नि, बेटी निकाल्दै हुन्छ एकछिनलाई। अनि सेमिनारपछि खाजाको समयमा पास्टर बुवा म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। उसले यस्तो अप्ठ्यारो प्रश्न सोधेछ है, उसले के सोधेछ भने, परमेश्वरले तपाईँलाई दारी दिएर गल्ती गर्नुभयो कि तपाईँले दारी फालेर गल्ती गर्नुभयो? अब प्रश्न सुन्नुहोस् है। अनि पास्टर छक्क पर्नुभयो त्यो प्रश्नले। फेरि प्रश्न गर्छु, त्यो व्यक्तिले यस्तो प्रश्न गर्यो, परमेश्वरले तपाईँलाई दारी दिएर गल्ती गर्नुभयो कि तपाईँले दारी फालेर गल्ती गर्नुभयो? वाह, कस्तो अनौठो प्रश्न आयो। पास्टर बोल्नै सक्नु भएन। उहाँले पनि येशूले जस्तै गर्नुभयो सायद। एकछिन गोत्त लिनुभयो। उहाँले भन्नुभयो, प्रभु प्रश्न अप्ठ्यारो आएको छ, तपाईँ के भन्नुहुन्छ? तपाईँ म उत्तर दिइबक्सियोस्। येशू, म तपाईँका कुरा सुन्न चाहन्छु। यस्तो अप्ठ्यारो प्रश्न आएको छ, म कसरी जवाब दिउँ? तपाईँ मलाई आफ्नो आवाज सुनाउनुहोस्। प्रभु, तपाईँ मसँग बोल्नुहोस्, तपाईँको कुरा सुनाउनुहोस् मलाई भनेर जब पास्टरले केही समय आँखा चिम्लाउनु भयो, त्यहीँ खाँदा खाँदै उहाँले उत्तिकै पत्रुले जस्तो झटाझट उत्तर दिनु भएन। जहिले पनि पवित्र आत्माले भरिएको मान्छे, येशूको आवाज सुन्ने मान्छेले हत्तपत्त उत्तर दिन्न, उसले विचारशील भएर उत्तर दिन्छ, बडो विवेकशील उत्तर दिन्छ, बुद्धि र ज्ञानमा उत्तर दिन्छ। त्यो बुद्धि र ज्ञानबाट आएको उत्तरले सुसमाचार ल्याउँछ, शान्ति ल्याउँछ। अनि पवित्र आत्माबाट येशूले उहाँको मनमा यसरी भन्नुभयो, तिमीले एउटा प्रश्न गर, तिमीले एउटा प्रश्न गर। के प्रश्न? कति राम्रो आइडिया, कति राम्रो ज्ञान प्रभुले दिनुभयो ती पास्टरलाई। अनि पास्टरले त्यो नजिकमा प्रश्न गर्ने कर्तालाई प्रश्न गर्नुभयो, भाइ धन्यवाद तपाईँको प्रश्नको लागि, म तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँले त्यसको उत्तर दिनुभयो भने म उत्तर दिन्छु। परमेश्वरले तपाईँलाई नङ दिएर गल्ती गर्नुभयो कि तपाईँले काटेर गल्ती गर्नुभयो भनेर उहाँले उत्तर दिनुभयो। यसको एन्सर के हुन्छ? पास्टरले उल्टै उल्ट उत्तर प्रश्न फर्काउनु भयो। उहाँले के भन्नुभयो? परमेश्वरले तपाईँलाई नङ दिएर गल्ती गर्नुभयो कि तपाईँले काटेर गल्ती गर्नुभयो? यस्तो जवाब, यस्तो प्रश्न केवल येशूबाट मात्रै आउँछ। यति अचम्मको ज्ञानका कुराहरू येशूको सुनाइबाट मात्रै आउँछ। अनि त्यो व्यक्ति चकमन्न भयो। अब परमेश्वरले गल्ती गरौँ भनौँ भने नङ किन काटेको, आफ्नो नङ पनि काटेको छ। अब नङ काटौँ भने मैले गल्ती गरौँ भनौँ भने पनि नङ काट्नुपर्छ। अनि त्यो व्यक्ति निशब्द भएछ। अझै उहाँले थपेर त्यो मान्छेलाई प्रभु येशूले अझै मिठो प्रश्न सम्झाउनु भएछ। अनि अझै एउटा प्रश्न गरेपछि त्यो मान्छेले उत्तर पाएछ। पास्टरले त्यो व्यक्तिलाई भन्नुभयो, भाइ परमेश्वरले तपाईँलाई नाङ्गै ल्याएर गल्ती गर्नुभयो कि तपाईँले कपडा लगाएर गल्ती गर्नुभयो? बुझ्नुभयो? परमेश्वरले तपाईँलाई नाङ्गै ल्याएर गल्ती गर्नुभएको हो कि तपाईँले कपडा लगाएर गल्ती गरे हो? परमेश्वरले नाङ्गै ल्याएर गल्ती गर्नु हो भने किन नाङ्गै नहिँडेको? यदि तपाईँले कपडा लगाएर गल्ती गर्नु हो भने आफू गल्ती हुनै चाहँदैन मान्छे। तपाईँको नङ दिएर परमेश्वरले गल्ती गर्नुभयो कि तपाईँले काटेर गल्ती गर्नुभयो? परमेश्वरले तपाईँलाई नाङ्गै ल्याएर गल्ती गर्नुभयो कि तपाईँले कपडाले ढाकेर गल्ती गर्नुभयो भन्ने प्रश्न जब उहाँले तेर्साउनु भयो तब त्यो व्यक्तिले मजाले उत्तर पायो। अनि यस्तो उत्तर चाहिँ पवित्र आत्माबाट आउँछ। यस्तो ज्ञान चाहिँ येशूको सुनाइबाट आउँदछ। तपाईँलाई मलाई पनि कति पटक संसारमा कतिजना मान्छेले प्रश्न सोधेर हैरान पारेका होलान्, अप्ठ्यारा पारेका होलान्। हुनसक्छ तपाईँसँग धेरै डिग्री हातमा नहोला, हुनसक्छ तपाईँसँग धेरै समझ र बुद्धि नहोला, तर तपाईँ येशूलाई सुन्ने मान्छे हो, तपाईँ पवित्र आत्मालाई सुन्ने मान्छे हो भने तपाईँ कहिले लज्जित हुनु पर्दैन। आमेन, हालेलुया। तपाईँ कहिले पनि लज्जित हुनु पर्दैन। पवित्र आत्माले येशूको कुरा जब तपाईँ सुन्नुहुन्छ नि, तपाईँलाई उहाँले लज्जामा पार्न सक्नुहुन्न। तर हामी कमी के छ? हामी एकान्तमा उहाँको कुरा सुन्दैनौँ। येशूको कुरा सुन्न जरुरी छ। सिकाउने होइन येशूलाई, सिकाउने होइन पवित्र आत्मालाई, सजेसन दिने होइन पवित्र आत्मालाई। स्वर्गले एउटा बाणी पठाउनु भयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन। येशूका कुरा सुन्नुपर्छ हामीले। संसारका मानिस र सङ्गी साथीका कुराहरू होइन। सबै परिस्थितिमा, सबै अप्ठ्यारो परिस्थितिमा, अभावको अवस्थामा, सबै अप्ठ्यारो गरिबमा तपाईँ परमेश्वरको अगाडि गएर येशूका कुरा सुन्नुपर्छ। येशू जब कुरा जब तपाईँ सुन्नुहुन्छ नि, तपाईँ कहिले पनि हन्डर र ठक्कर खानुहुन्न। म विगत पहिला पहिला भर्खर भर्खर प्रभुमा आउँदा प्रार्थना गर्ने अरू कुराहरू गर्थेँ, तर उहाँको आवाजलाई सुन्दिनथेँ। अनि कतिवटा मैले मेरो जीवनमा मिसिङहरू गरेको छु, कतिवटा मैले अप्ठ्यारा र हन्डर खाएको छु। अनि मैले उहाँको आवाजलाई सुन्दछु, उहाँले दिनुभएको सपना र दर्शनलाई एक्सेप्ट गर्दछु। उहाँले ओके भन्नुभयो भने अगाडि बढ्ने, होइन भने त्यसलाई रोक्ने। अनि पवित्र आत्माको आवाज र उहाँको कुरालाई हामीले सुन्न आवश्यक छ। येशूका कुरा सुन्न स्वर्गले हामीलाई सजेस्ट गरिरहनु भएको छ। उहाँ हामीसँग कुराकानी गर्न चाहनुहुन्छ। हामीलाई परमेश्वरले बुद्धि, ज्ञान र समझ दिन तयार हुनुहुन्छ, तर प्रभुका कुरा सुन्नको निम्ति हामी तयार हुनुपर्छ। शैतानको चाहना छ हामीले उहाँको आवाजलाई नसुनौँ, येशूको कुरा नसुनौँ भन्ने उसको चाहना छ, तर हामी उहाँको कुरा सुन्न जरुरी छ। श्रेष्ठ गीतको पुस्तकमा म तपाईँलाई एउटा 2 अध्यायको 13 वचनमा तपाईँ पढिदिनको निम्ति म अनुरोध गर्दछु। तपाईँ पढिदिनुहोस् त। श्रेष्ठ गीत 2:13, बडो मजाको कुरा छ त्यहाँनिर तपाईँ पाउनुहुन्छ। पढिदिनुहोस् त। श्रेष्ठ गीत उपदेशक पछि पाइन्छ
तिमीहरूका बोटहरूमा अन्जीरका हरिया दाना लागेका छन् र दाखबारीमा दाखको फूलको मिठो बासना फुल्याउँछ।
छन्,
उठ मेरी प्यारी, मेरी सुन्दरी, मसित आऊ।
मसित आऊ। यहाँ तपाईँले यसलाई गलत व्याख्या लगाउँछन् कतिले, मतिर आऊ। यहाँ श्रेष्ठ गीत 2:13 भन्दछ तिमी मतिर आऊ। किन उहाँतिर आउने? किनकि उहाँको कुरा सुन्न, उहाँसँग सङ्गति गर्न, उहाँ सँगसँगै बस्न, उहाँका कुरा सुन्न। श्रेष्ठ गीत 2:13 परमेश्वर भन्दै हुनुहुन्छ तिमी मतिर आऊ। किन आउनु पर्यो? अनि आऊ मसँग सुन, आऊ हामी सुनौ, उहाँका कुरा सुनौ। येशूका कुरा हामीले सुन्न जरुरी छ। हामी उहाँको नजिकमा जान जरुरी छ, उहाँको समीपमा जान जरुरी छ। कतिपटक त परमेश्वरले हामी बसेर छलफल गरौँ भन्नुहुन्छ उहाँले। यशायाह 1:18 पद पढ्नुभयो भने उहाँले सबै मान्छेलाई आओ मेरो कुरा सुन, बरु छलफल गरौँ, एउटा निष्कर्ष निकालौँ, तिमीहरूका पापहरू सिन्दुरे रङका भए पनि हिउँ जस्तै सेता हुनेछन्, त्यहाँ लेखिया छ। आओ भनेर सुरु भयो होला। हेर्नु त,
परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ।
गरौँ
तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्।
उन झैँ, यस आओ तिमीहरू मसँग आऊ र मसँग छलफल गर, मेरो कुरा सुन, म तिमीहरूको जतिसुकै अप्ठ्यारो काम भए पनि, पापले भरिएको भए पनि म तिम्रो पापलाई ऊन जस्तो सेतो बनाइदिनेछु। मसँग हल छ, मसँग समाधान छ, तर तिमी मसँग आऊ त सही, मेरो कुरा सुन त सही। येशू अप्ठ्यारो पर्नुभयो, पिताले उहाँलाई सुनाउनु भयो अनि उहाँले बडो मजाको जवाब दिनुभयो। त्यो जवाबमा व्यभिचारी स्त्री पनि मर्न परेन, दण्डित हुन पनि परेन, पाप कर्म पनि छोडेर अगाडि बढ्यो। हेर्नुहोस् त, पिताबाट आएको सल्लाह, येशूबाट आएको सल्लाहले कति मजाको उत्तर लिएर आउँछ, कति राम्रो वातावरण निर्माण गर्छ। तिमीहरूमध्ये जो पापमा छैनौ तिनीहरूले, अनि वास्तवमा तिनीहरूले आफ्नो मनमा विचार गरे, मैले फलाना हिजो यो काम गरेको थिएँ, मैले यो काम गरेको छु, मेरो जीवनमा यो गल्ती भएको छ, मेरो यो भुल भएको छ, अनि सबै एक एकजना त्यहाँबाट छुट्दै छुट्दै जाँदा अन्तमा येशू र त्यो व्यभिचारी स्त्री मात्रै त्यहाँ खडा हुनुहुन्छ। अनि येशूले भन्नुहुन्छ, तिमीलाई कसैले पनि दण्ड दिएनन्? ए, त्यो स्त्रीले भन्छ, नाइ, मलाई कसैले पनि दण्ड दिएनन्, म पनि तिमीलाई दण्ड दिँदिनँ, अब उसो तिमी यस्तो काम नगर, जाऊ, अबदेखि उसो तिमीले पाप नगर। यदि येशू त्यो बेलामा सठिक प्रकारले नबोल्नु भएको भए एउटा व्यक्तिको प्राण जाने थियो, एउटा व्यक्तिले पश्चाताप गर्ने मौका पाउँदैन थियो, एउटा व्यक्ति त्यत्तिकै मर्नुपर्ने थियो। तर येशूले जब पिताको कुरा सुन्नुभयो नि, एउटा व्यक्तिको प्राण बाँच्यो, एउटा व्यक्तिले उद्धार पायो, एउटा व्यक्तिका पापहरू क्षमा भए। कति अद्भुत कुरा। जब हामी उहाँबाट सुन्दछौँ, जब येशूका कुरा जब हामी सुन्दछौँ नि, हामीले एउटा सही निर्णय लिन पुग्छौँ। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु कि हामीलाई उहाँको कुरा सुन्न आवश्यक छ। म अर्को घटना तपाईँलाई दिन चाहन्छु। त्यो घटना हो मार्था, मरियम र लाजरसको घरमा। जब येशूलाई बेथानियामा निम्ताइन्छ अनि जब येशू लाजरसको घरमा जानुहुन्छ अनि लाजरसको घरमा गइसक्दा सबैजना त्यो कोठाभित्र आइपुग्दा मार्था भन्ने व्यक्तिले चाहिँ उहाँलाई मिठो कुरा परिकार खुवाउनको निम्ति भान्सा कोठाभित्र पसेको हामी देख्दछौँ। यो लाजरसको दिदीहरूको दुईटा दिदीहरूको फरक फरक चरित्र थियो। मार्थाको फरक चरित्र थियो भने मरियमको फरक चरित्र थियो। अनि जब येशू आउनुभयो, मलाई लाग्छ उहाँलाई कुर्सीमा सोफामा बसाइयो अनि उहाँले स्वर्गका कुराहरू, उहाँको मुखबाट अचम्म अचम्मका शिक्षाहरू निस्कन्थे, बडो आशिषमय शिक्षाहरू निस्कन्थे, जसको कुरा अहिले पनि हामी गर्दैछौँ। अनि उहाँले महत्त्वपूर्ण कुरा बोल्न थाल्दै हुनुहुन्थ्यो। अनि मार्था भित्रपट्टि प्लेट र भाँडा बजाउँदै थिए। अनि उसले भान्सा कोठाबाट भन्छ, प्रभु म एक्लै भएँ, मलाई त्यो मरियम भन्ने व्यक्तिलाई पठाइदिनु त मेरो दिदीलाई, म तपाईँलाई खाना पकाउनु भनेको यत्रोजना पाहुना आइसकेका छन्, यत्रो व्यक्तिलाई मैले खानापिना उतार्नुपर्छ, चिया नास्ता बनाउनुपर्छ। मरियमले कति कुरा नबुझे कि मलाई काममा सहयोग गर्नुपर्छ भन्ने कति थाहा नपाए कि मरियमलाई झट्टो गरेर हकारेर मलाई भान्सामा पठाइदिनु त, मलाई काम गर्ने मान्छे चाहियो भनेर मार्थाले भित्रबाटै आवाज गर्छे, डाडु बजाउँदै पनियो बजाउँदै। जब दिदीबहिनीहरूले काम एक्लै गर्नु पर्यो भने नि अलिक थाल बज्छ ठुल्ठुलो आवाजमा है। जब थाल बज्यो भने कुरो बुझ्नुपर्छ यसको मुड ठिक छैन भनेर। डाडु बज्यो डडङ डुडुङ गर्न थाल्यो भने चाहिँ कुरो बुझ्नुहोस् त्यहाँनिर केही अप्ठ्यारो छ। अनि मरियमले भित्रपट्टि भान्सामा डाडु पन्यो बजाउन सुरु गरिन्। यसो सुन्दा त ठिकै पनि लाग्छ नि, त यत्रो मान्छेलाई खानापिना उतार्नु पर्यो, खुवाउनु पर्यो, पियाउनु पर्यो, एक्लै भान्सामा धसिनु, उसको विचार उसको साइडबाट सुन्दा त ठिकै छ नि कुरा त। तर येशूले के भन्नुहुन्छ? मार्था मार्था, दुईपटक मार्था भन्नुभएको छ उहाँले। धेरै ठाउँमा दुईपटक भन्ने बित्तिकै त्यहाँ गहिरो कुरा छ भनेर बुझ्नुहोस्। साँच्चै साँच्चै भन्नुहुन्छ उहाँले। मार्था मार्था, एकचोटि मार्था भनेर पुगाउनु, उहाँले दुईपटक मार्था भन्नुभयो। मार्था मार्था, तिमी यति धेरै विचलित किन बन्छौ, भान्साकोठामा किन भाँडा बजाउँछौ, त्यो खासै इम्पोर्टेन्ट छैन। तर जे कुरा इम्पोर्टेन्ट छ नि त्यो चाहिँ तिम्रो दिदीले छानेकी छ। लुका 10 अध्याय निकाल्नुहोस् त एकजनाले, ल पढिदिनुहोस्। लुका 10:39 वचन पढिदिनुहोस्।
तर प्रभुले येशूले तिनलाई भन्नुभयो, तिमी फरिसीहरू कचौरा र थालको बाहिरपट्टि त मात्रै।
भन्नुभयो भएन होइन, लुका 10:39।
मरियम नाम भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्थिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झिएकी थिइन्। तिनले येशूकहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न? उसलाई भनिदिनुहोस् न र त्यसले मलाई सघाओस्।
सघाओस्।
तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छेउ र व्याकुल हुन्छेउ, तर आवश्यकता एउटै कुराको छ। यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन।
हो, मरियमले जे कुरा छानेकी छे त्यो चाहिँ खोसिने छैन। मार्था मार्था, तिमी धेरै कुरामा तिमी विचलित र चिन्तित हुन्छौ, तिम्रो बहिनीले जे कुरा छानेकी छन् त्यो चाहिँ तिनीबाट खोसिने छैन। त्यो तिनीले छानेको कुरा के हो त भन्दा 39मा हेर्नुहुन्छ भने येशूको पाउनेर उहाँको वचन सुन्दथिन् भनेको छ। उहाँको कुरा सुन्दथिन्, उहाँको वचनमा इम्पोर्टेन्ट मन लगाउँदथिन् भन्ने कुरा चाहिँ हामीले यहाँ पाउँदछौँ। मैले यहाँनिर जिकिर गर्न खोजेको कुरा के हो भने मरियमले उहाँको वचन ध्यान लगाएर सुन्दथिन्। आज यस्तै ध्यान लगाएर सुन्ने कानको आवश्यकता छ। आज येशूको आवाजलाई सुन्ने कानको आवश्यकता छ। अनि वचनले भन्दछ येशूका कुरा सुन। आज पिताले हामीलाई भन्दै हुनुहुन्छ वचन मार्फत, येशूका कुरा सुन, येशूका वचन सुन, येशूको आवाजलाई सुन। जब हामी येशूको आवाजलाई सुन्दछौँ हामी धेरै पटक ठक्कर खानु पर्दैन। तपाईँलाई थाहा छ, मैले अस्ति क्यानाथ ई ह्यागिन भन्ने एकजना परमेश्वरका ठुलो दासको कुरा गर्दै थिएँ। उहाँ अहिले पृथ्वीमा हुनुहुन्न, प्रभुको राज्यमा हुनुहुन्छ। उहाँले आफ्नो इन्टरभ्यूमा एकपटक यसो भन्नुभएको छ, मैले कतिपटक मेरो जीवनमा दुर्घटनाहरू खेपेको छु अनि सबै दुर्घटनाको पछाडि चाहिँ एउटै कारण छ, मैले उहाँको आवाजलाई बेवास्ता गरेको कारणले गर्दा। कुरो बुझ्दै हुनुहुन्छ? मैले जीवनमा कतिवटा हन्डर र ठक्कर र अप्ठ्यारो परिस्थितिको सामना गरेको छु, त्यो कारण चाहिँ एउटै छ, मैले उहाँबाटको निर्देशनलाई नपछ्याएर अरे।
जस्तो उदाहरणको लागि आज म कहीँ जानुपर्ने थियो, प्रभुले भन्नुभयो त नजा है, अनि उहाँको आवाजले भन्छ होइन केही हुँदैन म जान्छु भनेर जाँदा एक्सिडेन्ट पर्यो। हरेक दिन बिहान पवित्र आत्माको आवाज र येशूको आवाजलाई जब सुनेर तपाईँले त्यसलाई पालन गर्नु भएन भने नि घाटा त्यसैलाई हुने हो, ठक्कर त्यसैलाई लाग्ने हो, समस्या त्यसैलाई आउने हो, रुनु त्यसैलाई पर्ने हो। अनि कतिपटक हामी के गर्छौँ थाहा छ? येशूका कुरा सुन्दैनौँ, परमेश्वरको दासका कुरा सुन्दैनौँ, अनि हन्डर र ठक्कर आउँछ अनि स्वर्गतिर उठाएर भन्छौँ तपाईँलाई त मजा आयो होला नि प्रभु। स्वर्गले भन्छ मेरो कुरा सुनेको थिइस्, मेरो दासको कुरा सुनेको थिइस्, मेरो कुरा पनि सुनिनस्, फलाना फलाना दिन तँलाई राति सपनामा मैले यो कुरा भनेको हो कि होइन, फलाना फलाना दासबाट म बोलेको हो कि होइन, तैँले सुनिस्, पालन गरिस्? त्यो दिन नेपारिएर बटारिएर बडो चाहिँ आफ्नो बलबुता र आफ्नो ज्ञानमा चाहिँ सोठेर हिँडेको थिइस्, अनि आज ठक्कर आयो भनेर मतिर स्वर्गतिर फर्केर हेर्छस् भनेर जवाब दिनुहुन्छ। हरेक इसाईले, हरेक परमेश्वरका जनले यदि येशूलाई सुनेर हिँड्छ भने नि त्यसको शरीरमा कोत्रिन पनि पाउँदैन। आमेन भन्नुहोस्। कोत्रिन पनि पाउँदैन, ठक्कर लाग्न पनि पाउँदैन। समस्या आउँछन् जरुर, तर त्यसलाई येशूले निराकरण गर्नुहुन्छ। यसको मतलब हुन्छ हाम्रो दैनिकी जीवनमा हामीले येशूका कुरा सुन्नुपर्छ। आमेन, हालेलुया। हामीले उहाँको कुरा सुन्नुपर्छ, तर हामी कसैको सुन्दैनौँ, हामी आफ्नो पनि सुन्दैनौँ। कहिले कहिले त हम नहीं सुनेंगे यार, क्या बात करते हो, मलाई तेरो कुरा सुन्नु छैन। हामीले कतिपटक त बाउको कुरो पनि सुन्दैनौँ, कतिपटक आमाको कुरो पनि सुन्दैनौँ। हाम्रै घरमा, हाम्रो परिवारमा हेर्नुहोस्, छोराछोरीलाई बाउआमाले आज्ञा दियो भने आफ्नै कुरा सुन्छ, मेरै कुरो ठिक हो भन्छ। बाउआमा त अलि धेरै पाका हुन्छन्, अलि धेरै वचन जानेका हुन्छन्, अलि धेरै जीवनमा हन्डर र ठक्कर खान्छन्। त्यसकारण आफ्ना छोराछोरीलाई अप्ठ्यारो नहोस्, गाह्रो नहोस् भनेर चाहिँ कतिवटा सजेसन दिइरहन्छन्, कतिवटा चाहिँ शिक्षा सिकाइरहेका हुन्छन्। तर फिटिक्कै छोराछोरीले बाबुआमाको शिक्षालाई सुन्दैनन् अनि ठक्कर खान्छन्। जीवनमा रुनुपर्छ, चिच्याउनुपर्छ, कराउनुपर्छ। अनि पिताले जे आज्ञा गर्नुहुन्छ नि, यदि त्यो गर्दै गयो भने चाहिँ परमेश्वरले त्यसलाई अप्ठ्यारोमा परे तापनि निकास दिनुहुन्छ। येशूले भनेपछि गरेपछि हामीले बोल्ने बाटो पाइन्छ के। येशूले भन्नुभयो त आज यो काम नगर, तर त्यो काम नगर्दा पनि तपाईँलाई घाटा लाग्यो भने तपाईँले उहाँको उपस्थितिमा आएर यसो भन्न सक्नुहुन्छ, प्रभु तपाईँले नजा भन्नुभयो, म त्यहाँ नजाँदा धेरै घाटा भयो, म त्यहाँ गएको भए मलाई धेरै फाइदा हुन्थ्यो नि प्रभु, किन मलाई रोक्नुभयो भन्न पाइन्छ नि हामीले। अनि त्यसो भन्नु गर्दा तपाईँलाई त्यो पाउने आशिषभन्दा अझै डबल आशिष प्रभुले तपाईँलाई ल्याउनुहुन्छ। आमेन, ल्याउनुहुन्छ। तर तपाईँले उहाँका कुरा सुन्नुहोस्, येशूका कुरा सुन्नुहोस्। येशू बोल्नुहुन्छ, येशू बोल्नुहुन्छ। यूहन्ना 10:27 येशू बोल्नुहुन्छ, हाम्रा स्वर उहाँले सुन्नुहुन्छ।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउनेछन्।
सुन्छन्, चिन्छु। ल हेर्नुहोस् त, मेरा भेडाले मेरो कुरा सुन्छन् र ती मेरो पछि आउनेछन् अरे। मेरो भेडाले मेरो स्वर सुन्छन्। तपाईँहरूमा भेडा हो कि बाख्रा हो भन्नुहोस् त? हामी भेडा हो कि बाख्रा हो? आत्मिक रूपमा हामी भेडा हो। अनि भेडाले जहिले पनि आफ्नो गोठालोको कुरा सुन्छ। इजरायलमा गोठालो अघि हुन्छ, भेडा पछि हुन्छ। नेपालमा भैँसी अघि हुन्छ, गोठालो पछि हुन्छ। बुझ्दै हुनुहुन्छ? इजरायलमा भेडा पछाडि हुन्छ, गोठालो अगाडि हुन्छ। नेपालमा गाई गोरु बाख्रा अगाडि हुन्छ, भैँसी अगाडि हुन्छ, मालिक पछाडि हुन्छ। उल्टो छ। नेपालमा चाहिँ भैँसी आए गरेपछि बल्ल गोठालोले सुन्छ। इजरायलमा चाहिँ गोठाले जे भन्छ भेडाले त्यो सुन्छ। अनि गोठालो सोही सोही ल भयो हिँड भन्यो भने अब त्यो गोठालो पछि पछि लाग्छ भेडा, चाहे चराइ पुरा होस् या नहोस् भेडा उसको पछि लागिहाल्छ। तर नेपालमा, हाम्रो देशमा यत्रो लट्ठी लिएर बाख्रालाई, भैँसीलाई, गाईलाई, गोरुलाई, राँगालाई यत्रो लौरीले बर्साउँदा पनि आफ्नो ठिक ठाउँमा आउँदैन। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु, भेडाले जहिले पनि उसको आवाजलाई सुन्छ।
हामी भेडाहरू हो, हामीले येशूको आवाजलाई सुन्नुपर्छ। उहाँ बोल्नुहुन्छ। 3 महिनासम्म प्र्याक्टिस गर्नुहोस्, एकान्त ठाउँमा बस्नुहोस्, 5 मिनट सही। आज 5 मिनट बनाउनुहोस्, भोलि 10 मिनट बनाउनुहोस्, आधी घन्टा बनाउनुहोस्, शान्तसँग सुन्नुहोस्। प्रभु तपाईँ मसँग के बोल्न चाहन्छु, म तपाईँको आवाजलाई सुन्न चाहन्छु। वचनले भन्छ यिनका कुरा सुन। हामीले वचनका कुरा सुन्ने हो, हामी येशूका कुरा सुन्ने हो, संसारका कुरा होइन, सङ्गी साथीका कुरा होइन, लहलहका कुरा, भिडभाडका कुराहरू सुन्ने होइन। हामीलाई येशूको कुरा सुन्नुपर्छ। जब येशूको कुरा सुनेर हिँड्नुहुन्छ तब तपाईँको जीवनमा समृद्धि र आशिष आउँदछ। म तपाईँलाई अन्ततिर लैजान चाहन्छु। उहाँ हामीसँग बोल्न चाहनुहुन्छ, उहाँ हामीसँग बोल्न चाहनुहुन्छ। श्रेष्ठ गीत 5 अध्याय निकाल्नुहोस्, श्रेष्ठ गीत 5 अध्याय निकाल्नुहोस्। कति मिठो कुरा म भनेर म आजको वचनलाई अन्त गर्न चाहन्छु। श्रेष्ठ गीत यशायाहभन्दा अगाडि पाइन्छ, म पढिदिन्छु तपाईँलाई। 5 अध्याय यो बडो मिठो छ, म पढ्छु है त। 2 देखि पढ्छु। म त सुतेँ तर हृदय चाहिँ जागै थियो। सुन त मेरा प्रेमीले ढोका ढकढकाइरहनु भएको। अब सुन्नु, सुन त मेरा प्रेमीले ढोका ढकढकाइरहनु भएको छ। हे मेरी बहिनी, मेरी प्यारी, ढोका खोल। मेरो निर्दोष ढुकुर, मेरो शिर शीतले भिजेको छ, मेरो कपाल रातिको चिसोले भिजेको छ। अनि प्रेमीले भित्रबाट भन्छ, मैले लुगा फुकालिसकेकी छु, के मैले त फेरि लाउनु? मैले मेरो खुट्टा धोइसकेकी छु, के मैले ती फेरि मैला गर्नु? मेरो प्रेमीले छेस्किनी खोल्न हात हाल्दा मेरो हृदय उहाँको लागि धड्कन लाग्यो। अरे मेरो प्रेमीको निम्ति ढोका खोल्न उठेँ र मेरा हातहरूबाट मुर्र चुँदै थियो र मेरा औँलाहरूबाट ढोकाको तालचामा मुर्र चुयो। अब छपत इम्पोर्टेन्ट छ। मेरा प्रेमीको निम्ति ढोका खोलेँ तर उहाँ त हिँडिसक्नु भएछ, त्यहाँ हुनुहुन्न थियो। उहाँको प्रस्थानले मेरो हृदयलाई शोकित बनायो। मैले उहाँलाई खोजेँ तर भेटिनँ, मैले उहाँलाई पुकारेँ तर उहाँले मलाई जवाब दिनु भएन। आमेन। वाह, तपाईँले यसलाई कसरी कल्पना गर्नुहुन्छ? हाम्रा प्रेमी हरेक दिन हाम्रो ढोकामा आएर उहाँ हामीलाई बोलाउनुहुन्छ, मैले खुट्टा धोइसकेको छु, ओ म उठ्न चाहदिनँ, मलाई निन्द्रा लागेको छ, ओ म थाकेको छु, मेरो मन तयार छैन, हल्ला बढी छ, ओ मलाई झ्याउ लाग्यो भनेर अन्कन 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 गर्यो एउटा व्यक्तिले। अनि येशूले भन्नुहुन्छ, घच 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 घच, म तिमीसँग आउन चाहन्छु, म तिमीसँग बोल्न चाहन्छु, मेरो कुरा सुनाउन चाहन्छु भनेर ढक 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 ढकढकाइरहनु भयो। अलि बेरसम्म ढकढकाउँदा पनि यो चाहिँ जान अल्छी गरी, यो चाहिँ केटीको चित्रण हो भने यो चाहिँ भेडाको चित्रण हो, यो त विश्वासीको चित्रण हो। आमेन भन्नुहोस्। यो भेडाको चित्रण हो। अनि भेडाले बडो मन नगरी नगरी जाने हो त, प्रभुको निम्ति ढोका खोल्ने हो त, झ्याउला छ, काम धेरै छ, भाँडा पनि धेरै माझ्न छ, गर्मी पनि छ, तनाव पनि छ, जाने कि नजाने। अनि अलि बेरै उसले चाहिँ ठडस्छ आफूलाई, अनि ढिलो गरेर लराङ लराङ जाऊँ त ल भइहाल्यो, प्रभु आउनु भएको रहेछ। अनि गएर ढोका खोल्दा त येशू हुनुहुन्न, उहाँ गइसक्नुभयो, उहाँ हिँडिसक्नुभयो। अनि लेखिएको छ त्यसको हृदय शोकित भयो अरे। छपतमा दोस्रोमा मेरो हृदयलाई शोकित बनायो, उहाँलाई मैले पुकारेँ, जवाब मागेँ, उहाँले मेरो कुरा सुन्नु भएन, मेरो जवाब दिनु भएन। किन जवाब दिनु भएन भने ऊ येशूको आवाजलाई सुन्न तयार छैन, येशूको लागि ढोका खोल्न तयार छैन, उहाँको आवाजलाई सुन्न तयार छैन। यसकारण उहाँ त्यहाँबाट जानुभयो। हाम्रा येशू नि स्वाभिमान परमेश्वर हुनुहुन्छ, उहाँले कसैलाई जबरजस्ती गर्नुहुन्न। शैतान होइन उहाँ। शैतान जहिले पनि चोर जस्तो गरेर हत्तपत्त हाम्रो जीवनमा हाम्रो चाहना नहुँदा नहुँदै पनि जबरजस्ती पस्छ आउँछ, तर येशू कहिले पनि जबरजस्ती गर्नुहुन्न। उहाँले भन्नुहुन्छ प्रकाशको 3 अध्यायको 20 पदमा के भन्नुहुन्छ हेर्नुहोस् त। प्रकाशको 3 अध्यायको 20 पद, श्रेष्ठ गीत 5 को 6 पदलाई हामी कम्पेयर गर्नेछौँ।
हेर, म ढोकामा उभिएर ढकढक्याउँछु।
सम्झाउँछु।
कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो
खोलिदियो भने
म त्यस कहाँ त्यसभित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ।
त्यसभित्र पस्नेछु, भोजन खानेछु, त्यसले मसँग खानेछ। वाउ! अनि भोजनमा जहिले पनि हामी बात मार्छौँ कि मार्दैनौँ? तपाईँ राम्रै आउनुभयो, तपाईँ ठिकै हुनुहुन्छ। अनि भात खाने बेला हामी के गर्छौँ? खाना खाने बेला बात मार्छौँ। कस्तो बात? मिठो बात मार्छौँ। खाना खाने बेला हामी झगडा गर्छौँ? गर्दैनौँ। मिठो भोजन खाइ पनि रहेका हुन्छौँ अनि मिठो कुरा बात पनि मारिरहेका हुन्छौँ। येशूले भन्नुहुन्छ, म ढोकामा आएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुन्यो भने, फेरि आयो सुन्यो, फेरि कुरो के आयो? कसैले मेरो स्वर सुन्यो भने म त्यस कहाँ आउनेछु। श्रेष्ठ गीत 5:6 भन्छ, मेरा प्रेमीको निम्ति मैले ढोका त खोलेँ, उहाँले ढकढक्याउनु भयो ढोका, होइन, उहाँले ढकढक्याउनु भयो, तर मैले धेरै बहाना बनाएँ। 5 पदमा भन्छ, मेरो प्रेमीको निम्ति ढोका खोल्न उठेँ, तर उहाँ चाहिँ गइसक्नु भएको रहेछ। येशूले भन्दै हुनुहुन्छ, मेरो ढकढक्याइलाई जसले सुनेर ढोका खोल्छ, म त्यस कहाँ आउनेछु, त्योसँग बस्नेछु, त्योसँग खानेछु, त्योसँग बात मार्नेछु, त्यसलाई निर्णय दिनेछु, त्यसलाई आशिष दिनेछु, त्यसलाई मार्गनिर्देशन गर्नेछु। उहाँले हामीलाई केही कुरा सुनाउन चाहनुहुन्छ। आजको वचनको शीर्षक हो येशूका कुरा सुन, येशूका कुरा सुन, येशूका कुरा सुन, येशूका कुरा सुन। हामीले उहाँको निम्ति ढोका खोल्नुपर्छ। बिहान सबेरै मेरो ढोका ढकढकाउनु भयो अनि म सुतिसकेको छु। यो सुतुवा, सुतुवा भनेर तपाईँ सुत्ने मान्छे, म पनि सुत्छु 8-9 बजेसम्म। तर येशूले ढकढकाएको बेला ढोका खोल्नु पनि नखोल्ने व्यक्ति सुतुवा हो। येशूको निम्ति पनि ढोका नखोल्नु सुतुवा हो। कतिपटक हाम्रो जीवनमा प्रभु येशूले आएर हामीलाई ढोका, हाम्रो प्रेमीले ढोका ढकढकाउनुहुन्छ। 5:2 हेर्नुहोस् त, श्रेष्ठ गीत 5:2 मेरा प्रेमीले ढोका ढकढकाइरहनु भएको छ, मेरा प्रेमीले ढोका ढकढकाइरहनु भएको छ। ए मेरी बहिनी, मेरी छोरी, मेरो छोरा, ढोका खोला, म निर्दोष ढुकुर, म पवित्र आत्मा, म येशू, म तिमी कहाँ आउन चाहन्छु। 3 पदमा त मैले लुगा फुकालिसकेको छु अरे, यसको मतलब फेरि नाङ्गै भएको छु भन्न खोजेको होइन। यसको लागि तयार नभएको हृदय, अल्छी र लालसाले अल्झ्याएको हृदय, बहानाले बनाएको हृदय, येशूलाई भेट्न नचाहने हृदय, तनावले घेरिएको हृदय, तयार नभएको हृदय, बाँझो जमिन जस्तो भएको हृदय, ऊ चाहिँ ढोका खोल्न तयार छैन। जो व्यक्ति येशूलाई सुन्न तयार छैन, उहाँ सुनाउन तयार हुनुहुन्न। त्यसकारण तपाईँले उहाँको कुरा सुन्नुपर्छ। राजा दाउदले जहिले पनि बिहान उठेर उहाँको आवाजलाई सुन्थे। कहाँ लेखेको छ? भजन सङ्ग्रह 3 अध्यायमा लेखेको छ यो कुरा। म अन्त्यतिर जान चाहन्छु। भजन सङ्ग्रहमा हामी यसो हेरौँ न, दाउदको कति मिठो बानी हामी देख्दछौँ। 5 छ,
म पल्टन्छु र निदाइहाल्छु। म।
5:1 पढ्नुहोस् त, 5 र 1:2
हे परमप्रभु, मेरा वचनहरूमा कान थाप्नुहोस्, मेरो सुस्केरामा ध्यान दिनुहोस्।
3 सम्म पढौँ। थाप्नुहोस्, दिनुहोस्,
हे मेरा राजा, हे मेरा परमेश्वर, मेरो दुहाई सुनिदिनुहोस्, किनकि तपाईँमा नै म प्रार्थना गर्छु।
परमेश्वर सुनिदिनुहोस्, प्रार्थना गर्छ। 3 पदले उत्तर दिन्छ, प्रभु
हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु।
सुन्नुहुन्छ, राख्दछु, आशामा पर्खन्छु। मेरो प्रार्थना तपाईँमा राख्दछु, आशामा पर्खन्छु। यसको मतलब हुन्छ मैले मेरो प्रार्थना तपाईँको अगाडि राखेँ र अब तपाईँको निर्देशनलाई म पर्खन्छु। दाउदले नि हतियार चलाउनुभन्दा अगाडि बिहान यस प्रभुलाई सोध्थे, प्रभु पलेस्तीहरूले हाम्रो विरुद्धमा चढाइ गर्दैछन्, जाउँ कि नजाउँ? प्रभु यस्तो जीवनमा आपद विपद आउँदैछ, अगाडि बढौँ कि नबढौँ? अनि प्रभुले भन्नुहुन्थ्यो अगाडि बढ। तब दाउद अगाडि बढ्थे। प्रभुले अगाडि बढ भनेको बेलामा हजारौँ सेनाहरू आए पनि दाउदलाई एउटा कोतर्न पनि पाउँदैन थियो। किन थाहा छ? जहाँ परमेश्वरले पठाउनुहुन्छ, जहाँ येशूले जहाँ भन्नुहुन्छ, जहाँ येशूका कुरा सुनेर हामी जान्छौँ नि, हाम्रो कोतर्न पनि पाउँदैन केही कुराले। आमेन। जहाँ तपाईँ र मेरो विचार सुनेर, जहाँ तपाईँ मेरो बुद्धि सुनेर, तपाईँ र मेरो आफ्नो इन्टरनल आवाजलाई सुनेर हिँड्छौँ, त्यहाँ कोतर्ने कुरा होइन, त्यहाँ ठुनुकै पनि हुनसक्छ। त्यही भएर बाइबलले भन्छ, तेरो बुद्धिमा भर नपर, तेरो समझशक्तिमा भर नपर।
अनि उहाँको आवाजलाई सुन्नुहोस्। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, येशूलाई सोध्नुहोस्। कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, येशूलाई सोध्नुहोस्। तपाईँलाई येशूको आवाज सुन्नु भने परमेश्वरका दासहरूसँग सल्लाह लिनुहोस्, उहाँको आवाजलाई सुन्नुहोस्। यसो गर्नुहुन्छ भने उहाँ हामीसँग बोल्नुहुन्छ, उहाँ हामीसँग बोल्नुहुन्छ। म एउटा घटना, एउटा खण्ड पढेर अन्त गर्न चाहन्छु। यशायाह 30 अध्यायको 21 वचन पढेर हामी आजको वचनलाई अन्त गर्नेछौँ। आजको वचनको शीर्षक हो मेरा कुरा सुन अथवा येशूका कुरा सुन। यशायाहको पुस्तकमा म तपाईँहरूको बीचमा पढेर अन्त गर्न चाहन्छु। यशायाह 30 अध्यायको 21 वचन यहाँ यसरी लेखिएको छ, तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूका पछिल्तिर येशू भन्ने आवाज सुन्नेछौ। बाटो यही हो, यसैमा हिँड। बाटो यही हो, यसैमा हिँड। तिमीहरूको पछिल्तिरबाट एउटा आवाज आउनेछ अनि त्यो पछिल्लो आवाजलाई तिमीहरूले सुन। तिमीहरूको कानले तिमीहरूको पछिल्तिरबाट यसो भन्ने आवाज सुन्नेछौ। बाटो यही हो। ग्रिन सिग्नल आयो हिँड्नुहोस्, रेड लाइट बट्यो रोकिनुहोस्। ग्रिन सिग्नल आयो बढ्नुहोस्। दुईटा कुरा मात्रै रोजे हुन्छ, green signal, red signal. Red सिग्नलको मतलब हुन्छ रोकिनु, अगाडि नबढ्नु, काम नचाल्नु, निर्णय नलिनु। ग्रिन सिग्नलको मतलब हुन्छ अगाडि बढ्नु। तपाईँले मैले दुईटा रातो बत्ती र निलो बत्ती, हरियो बत्ती पाए मात्रै पुग्छ। हरियो बत्तीले जहिले पनि येशू प्रभुले हामीलाई दिनुहुन्छ अनि त जा अगाडि बढ, गर, तैँले जुन काम योजना आँटेको छस् त्यो चाहिँ तैँले गर। यो ग्रिन सिग्नल हो। अनि उहाँले कतिवटा कुरामा हेर्दा हाम्रो लागि भलाइ नै देखिएला, राम्रो नै देखिएला, तर त्यो भविष्य चाहिँ येशू जान्नुहुन्छ। अबको एक मिनटपछि के हुँदैछ हामीलाई थाहा छैन। थाहा हुन्थ्यो भने हामी भूकम्पमा हामी भित्र बस्थ्यौँ र बाहिर आँगना बस्थ्यौँ होला नि त सबैजना। यति धेरै ज्ञान र बुद्धिले भरिएका संसारका मान्छे, नेपाल अधिराज्यका मान्छे 2072 सालको भूकम्प आउँदा एक मिनट अगाडि थाहा पाएको भए तिनीहरू सबैजना बाहिर गएर सबै बाँच्थे नि त। किनकि हामी एक मिनटपछि के हुँदैछ हामी जान्दैनौँ, तर 1000 वर्षपछि के हुँदैछ हाम्रा येशूले जान्नुहुन्छ। यसकारण हामीले देख्दाखेरि राम्रै कुरा देखे तापनि अबको केही समयपछि त हाम्रो नजरबाट, हाम्रो बुद्धिबाट, हाम्रो ज्ञानले त्यो हेर्दा कति राम्रो कुरा भनेर हामी त्यसको लागि दौडिरहेका हुन्छौँ भने प्रभुले त्यसलाई रोक्नुहुन्छ। अनि रोकिसकेपछि हामीलाई दुःख लाग्छ, तर अन्तमा त्यसले भलाइ ल्याउँछ। म एउटा घटना पढेर मलाई भर्खर मेरो मानसबाट ताजा हाल्नुभयो प्रभुले है। नेपालको एक ठाउँमा एउटा यस्तै घटना घट्यो रे। एकजना बुढीमा हुनुहुन्थ्यो, साह्रै प्रभुको अति नजिकमा जीवन जिउने, प्रभुको आवाजलाई सुन्ने, सङ्गतिप्रति मरिहत्ते गर्ने, भजन स्तुति गान वचन अध्ययन र प्रार्थनामा दिनरात लाग्ने, नयाँ करारको हन्ना जस्तो। म कुनै दिन हन्नाको विषयमा लिएर आउँछु। एकदम भक्ति। अनि एक दिन उहाँ यात्रा गर्दै हुनुहुँदैछ, पहाडको यात्रा थियो। अनि पहाडको यात्रा गर्दै जाँदाखेरि उहाँ चाहिँ बसको पछिल्तिर सिटमा बस्नुभएको रहेछ। अनि येशूको आवाज उहाँको मनमा आएछ। सुन्नुहोस् है, लिसन केयरफुल्ली, बडो मजाको छ। येशूको आवाज आएछ, छोरी तिमी यो गाडीबाट उत्र। यो आवाज 3 पटकसम्म आएछ। कतिपटक हाम्रो जीवनमा एकचोटि आवाज आएको चाहिँ हाम्रो आफ्नै आवाज हो कि भनेर पनि छुट्याउनुपर्छ है हामीले। येशूको आवाज आएछ, छोरी तिमी उठ र झर। अनि त्यो अन्कन्टार जङ्गलमा जक्सन पनि छैन, बाटोमा अचम्म झर्न लगाउनु भयो प्रभुले। यसो हेर्दाखेरि उनको आवाज जस्तो लाग्छ पनि, अनि तर 3 पटकसम्म यो आवाज बारम्बार ठोक्किसकेपछि उनको चाहना नहुँदा नहुँदै पनि उनले ड्राइभर खलासीलाई भनेछन्, भाइ मलाई गाडी रोकिदिनुहोस्, म झर्न चाहन्छु। अनि उनले भनेछ, आमा के तपाईँलाई दिसा पिसाब लाग्यो र अप्ठ्यारो भयो र भन्दा, होइन मलाई म यहीँ झर्छु, मलाई यहीँ झारिदिनु, मेरो ठाउँ आयो भनेर ती बुढीमाउले भनेपछि ए ठाउँ आएको रहेछ भनेर अनि खलासीले चाहिँ ढकढक पारेर गाडी रोकेछ। अनि बुढीमाउ त्यो अन्कन्टार जङ्गल जहाँ बाटो पनि छैन, दो बाटो पनि छैन, चौपारी पनि छैन, कहीँ अन्कन्टार जङ्गल छ, अचम्म उनले त्यहाँनिर झरिछन्। अनि झरेपछि टोलाउन थालेछन्, अब प्रभुले मलाई किन झर्न लगाउनु भयो? येशूले आवाज दिनुभयो, उनको कानमा त्यो कुरा गुन्जियो।
अनि अब कुनै पनि मार्ग निर्देशन नपाएपछि यताउता हेर्न थालिछन्। अलि छिनमा उतापट्टि एउटा ठुलो आवाज आएछ, डड्याममा गरेको आवाज आएछ। अनि त्यो आवाज चाहिँ बस खसेको आवाज थियो। हालेलुया। त्यो आवाज के को आवाज थियो? बस खसेको आवाज थियो। त्यो बस त्यो भिरबाट तल खस्यो, त्यो बस त्यो भिरबाट तल खस्यो, त्यो बस त्यो भिरबाट तल खस्यो। सबै मान्छे मरेर गए। सिर्फ एउटा भक्ति गर्ने, येशूको आवाजलाई सुन्ने स्त्री मात्रै बचे। आमेन। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। हाम्रो प्रभुले हामीलाई बोल्ने परमेश्वर हुनुहुन्छ, हामीलाई आवाज दिने परमेश्वर हुनुहुन्छ। जब येशूले आवाज दिनुहुन्छ नि, अनकन्टार जङ्गलमा पनि केही कुरा नपाउँदा पनि परमेश्वर तपाईँसँग केही गर्न चाहँदै हुनुहुन्छ मेरा प्रियहरू। यदि त्यो आवाजलाई उहाँले नमानेर सँगै गएको भए के हुन्थ्यो? दुर्घटना निश्चित थियो। यो घटना बताउँदा सुन्दा म जिरिङ्ग भयो। यसो हेर्दाखेरि त त्यो बुढीलाई अनकन्टार जङ्गलमा के गर्न उतार्नु भएको, मान्छे पनि छैन, वन पशु आएर खाला पिउला होइन, म बिचल्ली परुला, अब ज्यान रहे त हिँडेर अलि परसँग गए त ज्यान त बाँच्यो नि त। हेर्नुहोस् त, आफ्ना भक्तजनहरूलाई उहाँले जहिले पनि स्वर्गबाट हेरिरहनु भएको हुन्छ, देखिरहनु भएको हुन्छ। कुनै दुर्घटनाको कुरा मात्रै नभएर कुनै पनि कुराहरू हुन आउने गर्दाखेरि सबैभन्दा पहिला तपाईँलाई मलाई परमेश्वरले जानकारी गराउनुहुन्छ, घचघच्याउनुहुन्छ, बोल्नुहुन्छ। त्यो आवाज चाहिँ हाम्रो कानमा मधुरो हुन सक्छ। अनि उहाँ त्यो आइमाई, त्यो दिदीबहिनी, त्यो आमा अचम्म तरिकाले बाँच्नुभयो अनि उहाँको गवाईले मण्डली गुन्जयमान भयो। यदि उहाँ नउत्रिनु भएको भए उहाँको जीवन समाप्त हुने थियो। हाम्रो जीवनको उकाली ओह्रालीमा बाइबलले भन्दछ, पछिल्तिरबाट तिमीहरूको एउटा आवाज आउनेछ, बाटो यही हो, यसैमा हिँड। तिमीहरू दाहिने लाग्दा, तिमीहरू देब्रे लाग्दा, तिमीहरू अगाडि बढ्दा, तिमीहरू पछि हट्दा, तिमीहरूले घडेरी किन्दा, तिमीहरूले खेत किन्दा, तिमीहरूले यात्रा गर्दा, तिमीहरूले निर्णय लिँदा, कुनै पनि कुराबाट तिमीहरूलाई पछिल्तिरबाट एउटा आवाज आउनेछ अनि यो ठिक हो, यसैमा हिँड भन्ने आवाज कसले दिन्छ? येशूले दिनुहुन्छ। अनि येशूको आवाजलाई सुनेर हिँड्ने मान्छे कहिले पनि धोका पाउँदैन। येशूको आवाजलाई ठुम्याएर हिँड्ने व्यक्तिलाई खरोच पनि आउँदैन, एउटा निशान पनि आउँदैन, उसको जीवन धन्य हुन्छ। त्यसकारण आज हामीले कसको आवाजलाई सुनेर हिँडेका छौँ, कसको आवाजलाई सुनेर निर्णय गरेका छौँ? हामी येशूको आवाजलाई सुन्नुपर्छ। अनि स्वर्गबाट पिताले भन्नुभयो पत्रुस र यूहन्नालाई, आज मलाई नै भनेको हो यो खण्ड, अनि म मेरा प्रिय पुत्र येशूसँग प्रसन्न छु, उहाँको बलिदानसँग म प्रसन्न छु र यिनका कुरा सुन। अब हामीले यो समय 21औं शताब्दीमा हामी पवित्र आत्माको आवाजलाई सुन्नुपर्छ, हामी येशूको आवाजलाई सुन्नुपर्छ। येशूको आवाजलाई सुनेर गरेको निर्णय र गरेको कामहरूमा जहिले पनि भलाइ आएको हुन्छ। आजको वचनबाट म तपाईँलाई यही प्रेरणा, यही आशिष दिँदै आजको वचनलाई यतिकै राख्न चाहन्छु। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह, सालो।